यो धुर्मुसेले सबको हावा खुस्काउन सक्छ। सरकार त्यसैले धुर्मुस अपराधी हो, तुरुन्त कारबाही गरी आजीवन जेल चलान गरियोस्। नेपालका केही सेलिब्रेटीहरू आफूले बाढी प्रभावितको लागि यति र उति रकम सहयोग गर्ने भन्दै फेसबुकमा स्ट्याटस लेखिरहेका छन्। यस्तोमा एक सेलिब्रेटी सीताराम कट्टेल धुर्मुस भने तराई नै झरेर राहत र उद्धारमा लागिरहेका छन्। अन्य सेलिब्रेटी जस्तै बाढी पीडितलाई 1-2 लाख रुपियाँ सहयोग गर्ने हैसियत धुर्मुसको पनि पक्कै थियो। मिठा र भावुक कुरा गरेर फेसबुकमा लोभलाग्दो स्ट्याटस लेख्ने बौद्धिकता धुर्मुसमा पनि पक्कै थियो। सरकारले बाढी पीडितको लागि केही गरेन भनेर कुर्लन धुर्मुसले पनि जानेकै हुनुपर्छ। कोशी सम्झौता खारेज गर्नुपर्छ भनेर सिरक मुनिबाट मुर्की ताक्न पनि धुर्मुसले जानेकै थिए होलान्। यस्ता प्रभावहीन विषयलाई पाखा लगाउँदै सीताराम कट्टेल धुर्मुस बाढीले भएको जनधनको क्षतिको खबर पाउने बित्तिकै राहत र उद्धारका लागि चुपचाप तराई झरे। धुर्मुस त्यस्तो बेलामा तराई झरे जति बेला सामान्य मानिस तराईको कल्पनाले पनि डराइरहेका थिए। नेपालका केही जान्ने सुन्नेहरू कोशी बाँधको यावत विषयमा तर्क वितर्क गरेर बसिरहँदा धुर्मुस भने यसरी आफ्नै ज्यानको बाजी लगाएर सप्तरीको भारदह स्थित कोशी बाँध किनारमा बाढी प्रभावितको राहत र उद्धारमा जुटिरहेका थिए। धुर्मुसले पानीमा आधा शरीर डुबाएर लौडी टेक्दै बालकलाई काँधमा बोकेर नदी पार गरिरहँदा प्रभावितको स्थलगत निरीक्षणमा सप्तरी पुगेका सरकारका दुई मन्त्रीहरू भने जुत्तामा हिलो लाग्ने डरले इट्टा बिछाइएको जमिनमा ढल्कँदै हिँड्दै थिए। वातावरण मन्त्री मिथिला चौधरी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र देवको जुत्ता जोगाउन यो ऐतिहासिक योजना बनाइएको थियो। हेलिकप्टरबाट गएका सरकारका मन्त्रीको यो जुत्ता जोगाउने कसरत देख्दा बिचरा धुर्मुसलाई कस्तो लाग्दो हो। अर्को रोचक कुरा के छ भने यी दुवैजना मन्त्री सप्तरीका हुन्। स्मरण रहोस्, सप्तरीमा 20,000 परिवारका 1 लाख जनता बाढीबाट अति प्रभावित छन्। यी दुवै मन्त्रीको घर रहेका बस्तीहरू समेत डुबानमा छन्। सोमबार दुवै मन्त्री हेलिकप्टरबाट सप्तरी गए अनि प्रमुख जिल्ला अधिकारीको कार्यालयमा बसेर सरकारी अधिकारीसँग भेटघाट गरे, चिया खाए अनि त्यही हेलिकप्टर चढेर काठमाडौँ फर्के। उनीहरू बाढी पीडित जो आफ्नै टोलवासी थिए उनीहरूको अवस्था पनि बुझ्न गएनन्। हामी कामना गरौँ यी मन्त्रीको खबर धुर्मुसको कानमा नपरोस्। धुर्मुस पनि मान्छे न हुन्, विरक्तिन सक्छन्। नेपालको एकजना अभिनेत्रीले सञ्चार माध्यममा आफू बाढी प्रभावित क्षेत्रमा राहत वितरणका लागि हेलिकप्टर मार्फत जान चाहेको तर मौसमको प्रतिकूलताले हेलिकप्टर उड्न नसकेको कारण आफू जान सम्भव नभएको बताउँदै थिइन्। उनले यसो बताइरहँदा धुर्मुस भने महोत्तरी पुगेर 35 घरका बाढी प्रभावितहरू जो भोकै बसिरहेका थिए उनीहरूलाई आफूले लगेको खानेकुरा खुवाउँदै थिए। यता प्रधानमन्त्री शेरबहादुर देउवा हेलिकप्टरबाट पानीले डुबेको तराई हेर्दै थिए अनि हेलिकप्टरबाट ओर्लिएर सरकारले छिट्टै केही गर्नेछ नआत्तिनुहोस् भन्दै भाषण ठोक्दै थिए। त्यतिबेला धुर्मुस महोत्तरीबाट सुनसरी, सप्तरी, झापा पुगेर बाढीसँग पैठेजोरी खेल्दै बाढी पीडितका आँखाका आँसु पुस्दै थिए। अब भन्नुहोस्, धुर्मुसलाई कारबाही गर्ने कि नगर्ने? धुर्मुसभन्दा ठुलो अपराधी को छ यहाँ? सरकारले नगरेको काम गर्दै यिनलाई किन हिँड्नु परेको? तराई जानै पर्ने भए पनि बाढी रोकिएपछि नेताहरूले गएर भाषण ठोकिसकेपछि जाँदा हुँदैन थियो? पहिले नै जान्ने भएर किन जान परेको? गए पनि यसो ल गइयो है भनेर दुई चारवटा फोटो खिचेर फेसबुकमा अपलोड गरेर फर्केको भए हुँदैन थियो? ज्यानै जोखिममा हालेर किन राहत र उद्धार गर्नु परेको? बाढी पीडितका लागि नेपाली कलाकारहरू 50,000 र 1 लाख दिने फेसबुकै घोषणा गरेर बसिरहेका छन्। यिनले पनि ल म 1 लाख दिन्छु भनेर फेसबुकमा स्ट्याटस लेखेर झरीमा थुपुक्क सिरेक ओढेर सुतेको भए हुँदैन थियो? धुर्मुसका यस्तै कामले नेताहरूप्रति जनताको विश्वास घट्छ। धुर्मुसका यस्तै कामले कथित वरिष्ठ समाजसेवीहरूको टाउको दुख्छ। धुर्मुसका यस्तै कामले सेलिब्रेटीहरूले दिने चहल पहलहरू छायामा पर्छन्। अब यिनलाई कारवाही नगरेर कसलाई गर्ने? जनताहरू धुर्मुसलाई भगवान भन्न थालिसके। यसरी जनतालाई विश्वासमा लिँदै गएर भोलि धुर्मुसले नयाँ पार्टी खोलिदेलान् अनि हाम्रा पुराना पार्टी र पुराना नेताको बिचल्ली हुँदैन? यसको जिम्मेवारी कसले लिन्छ? धुर्मुसको कामबाट प्रभावित भएर धुर्मुस जस्तै अरू 200-400 धुर्मुसहरू जन्मे भने भोलि देशले काँचुली फेर्ला अनि के का नाममा आन्दोलन र क्रान्ति गर्ने, केमा टेकेर राजनीति गर्ने अनि के बेचेर खाने? यो धुर्मुसले सबको हावा खुस्काउन सक्छ। सरकार त्यसैले धुर्मुस अपराधी हो, तुरुन्त कारबाही गरी आजीवन जेल चलान गरियोस्।